मुलाको अचार, दसैँ स्पेसल मुलाको अचार। त्यो गाइस, अब चाहिँ म यहाँ रोटी बनाउनु आँटेको छु। स्यालरोटी। कस्तो हुन्छ स्यालरोटी बनाउने चाहिँ मलाई यस्तो आइडिया छैन कि, तर ट्राई गर्दैछु कस्तो हुने रहेछ। यहाँ चाहिँ मेरो ब्याटर रेडी छ। प्लास्टिकको उयो नभएर यो कागजको कपबाट चाहिँ म हाल्छु, हातले हाल्नु सक्दिनँ। यहाँ मेरो ओइल हिट हुँदैछ। मेरो रोटीको सेपहरू चाहिँ यस्तो भएको चाहिँ, कसै ठुलो कसै सानो। फाइनली रोटी बनाइसकेँ मैले, हेर्नुहोस् कस्तो भयो। अनि मलाई हेर्नुहोस्, यहाँ हेर्नु, आमामा गरम भएर पसिनै पसिना भयो। यहाँ हेर्नु, खसीको मासु हिजै लिएर फ्रिजरमा राखेको, किनभने दसैँमा चाहिँ यहाँ खसीको मासु पाउने एकदमै साह्रो पर्छ यहाँ, त्यही भएर हिजो लिएर फ्रिजरमा राखेको थिएँ। यस्तो भएर चाहिँ अब यसलाई बाहिर निकालेर म्यारिनेट गरेर राख्छु। भोलि चाहिँ गेस्टहरू आउँछ अरे, त्यसको लागि रेडी गरेको। हेलो, गुड मर्निङ फ्याफुलो साथीहरू। आज फेरि भिडियो बनाउँदैछु म, किनभने चाहिँ आज हामी यहाँ दसैँ सेलिब्रेट गर्नु आँटेको छ गर्ने। आजको दिन चाहिँ, अस्तिको दिन चाहिँ छुट्टी थिएन, के गर्नु अर्काको देशमा यस्तै हो। त्यहाँदेखि आज चाहिँ छुट्टी छ, त्यही भएर सबैजना मिलेर आज मनाउने। सो भिडियो हेर्दै जानुहोस् हामीले के के गऱ्यौँ भनेर। यहाँ गेस्टहरू आउनु भएको छ, मैले पकाएको दिँदैछु। कस्तो भयो लु भनिदेऊ है।
एकदम सुपर। स्पेसली अचार है गाइस।
मेरो छोरा चाहिँ पाहुना आयो भने यसरी खान्छ है, कुनामा बसेर सरम लागेर यसरी। यहाँ दसैँमा पनि यस्तो काम गर्ने मान्छेहरू यहाँ चाहिँ।
कामै काम, कामै काम, सधैँ काम।
घर आपा नआएर कस्तो भयो, घरको आपा नआएर यहाँ हामी सबजना रेडी भएर बसेको है। निन्द आइसक्यो यहाँ मान्छेहरू। घरको आपा ड्युटीबाट आएकै छैन।
लाउन हौ, फोटो खिच्नु परेन के साह्रो हो।
बस न फोटो खिच्नु।
टिका कार्यक्रम हुन आँटेका छन्,
ओ पुग्छ टिका लिएर?
हामी टिका लाउनु रेडी भइरहेछौँ।
म बल्ल बल्ल घरदेखि आउनुभयो।
ब्युटीहरू
सेतो लाग्छ होला है फेरि छर्किँदा।
टिका नछर्काऊ, हातले मात्रै यसो यसो गर न।
हातले मात्रै
है मुलाले लाग्छ है, धेरै छर्कियो।
यता माथि हाल्नु टाउकोतिर सबैलाई यसो यसो गर न, यस्तो घुमाउँ कि सबलाई, अन्त यस्तो यस्तो बाइक उता गर न।
सबै रोग सोग कुनै के केहरू सबै अब दसैँको जाओस्, चेलीबेटीहरू परिवार सबै होइन।
चेली बेटा पनि पर्यो है।
निसाङ कस्तो अल्छी लाग्दो बसेको छ हो, निकै बस न।
खडा खडा
ल म्याडमजीलाई अब आशीर्वाद चाहिँ आशीर्वाद छ। ल
कहिले आशीर्वाद?
आशीर्वाद अब हाम्रो
आशीर्वाद छ, सक्यो
आशिका देवी तामाङ जस्तो हुनु हो। आयो त्यो के अरे अस्ति त्यो रुँदै लड्ने जस्तो चाहिँ नहुनु, के अरे हाम्रो के मन्त्री, मेरो आशीर्वाद छ।
भयो।
मेरो आशीर्वाद छ बाबु।
टाउकोमा थपालो।
ल पहिले सबै लगाउँ, अन्त मात्रै देखाउँ है।
अनि सो यो टिका लगाइदिएर अनि म उयो लगाइदिँदै जान्छु ल जमरा। ल
के हुन्छ के हो,
सुमीलाई पनि अब मनमा नै आशीर्वाद छ ल। ताकेको अलिक पातलो पातलो भयो क्या हो।
धेरै नै पातलो भयो नि।
त्यो कमेन्ट सुन्नलाई अघिदेखि आत्तिरहेको थियो दिदीको कहाँ।
अब आज अलिक ढिलो भयो होइन, नरिसाउनु।
पातला भएछ,
हाम्रो BMW आज अलिक
सामान थप्नु अनि
ए हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ भएन।
तल चुन्छ होला।
भयो भयो,
त्यो अलिक बाक्लो बनाएको छ क्या हिजो त बासना लगाउँदा लगाउ त अलिक
चुइन्छ।
त्यो हिजो मैले चुन पनि हालेको थिएँ।
चुन्छ के, चुन्ने सुन्दैन होला तर हल्लिनु
मिलेन।
मिक्साङ my boy स्माइल.
कान्छी, अब हाम्रो कान्छी राजकुमारीलाई आशीर्वाद छ है।
मन
मनमा आँटेको ताकेको पुरा होस्।
यो मुजा त
यो डिसेम्बरमा घर जाओस् भन्ने यसलाई घर जा भन्नु है।
अब उसको कुरा हो नि, घर जाने नजाने,
अलिक ठाडो भन है, के सबै भनेको
घर जाने योपालि।
भयो।
हाम्रो कान्छीलाई कति आशीर्वाद दिनुपर्छ।
आउनु
कान्छी स्मार्ट छ। अब आइफोन 17 प्रो म्याक्स किन्नुपर्छ कान्छी। ल
सम्झिने
टार्गेट चाहिँ
ल आशीर्वाद छ जोजोको।
यहाँ हाम्रो सरको आशीर्वादहरू सुन्नुहोस्, खतरै छ।
आऊ न तिमी।
अलिअलि मैले लगाउनु ठाउँ नि राख्दिनँ नि यार।
ए हो त है, त्यो त सानो सानो ठिकै छ।
त्यसको माथि अलिअलि गर्दा हुन्छ।
ल यता पनि हाम्रो कान्छी राजकुमारी,
सानी राजकुमारी है।
सानी राजकुमारी, क्युट राजकुमारी, आँटेको ताकेको पुरा गर्नु, लौरे जाउँ पाउनु।
है लाउरे जय पाउनु भन्नु।
ल स्मार्ट छ हाम्रो।
उसलाई त फेरि छेत्री पाउनु मनपर्छ अरे।
छेत्री बाहुन खासै
ल
राम्रोसँग क्या हात पहिला हात थापा यसरी यसरी हात थापा यता यता भाउजू यता यता आउनु न, अलि अगाडि आउनु मिक्साङ गयो हो।
मतवाली मन पर्दैन होइन? ठिकै छ त, देख्दैछ।
ल हात थापा यसरी, हात यसरी तल थापा, निधारभन्दा तल दुईटा हात थापा मिक्साङ, दुईटा हात
के छ कपाल
एउटा एउटा थाप्दा नि भयो।
थापा हो त्यसरी हो।
पढाइमा अलिक ध्यान दिने हो। तिनवटा तिनवटा ग्याजेट भयो, अलिक कम्ती गर्ने। पढेर मात्रै मान्छे ठुलो हुन्छ है, गेम खेलेर।
फ्राइडे मात्र सोर्मा नखाने, स्याटरडे पनि खाइदिने,
यो क्वालिटी हो यो क्वालिटी
सन्डे पनि सोर्मा हानिदिने।
ल आशीर्वाद छ।
भाउजूको पो यताबाट परेर नि दामी
ल ल जमरा जमरा
यस्तो राम्रो कपाल बनाएको चाहिँ बिग्रिन्छ।
ल है जमेर जमेर
टिस्यु टिस्यु ल खैदिनु।
उतै बस्न ल
Excuse me, turn by turn, okay?
अर्को टिका त राम्रो ल्याइदिन्छु।
आशीर्वाद पो राम्रो दिनु पर्यो।
यो चाहिँ लाउनु पऱ्यो है पहिला। यो त कति छ त यसपालि त
जमरासँगै अनि दक्षिणा दिने है जे फेरि नबिर्सिनु।
बढेर कोदो जत्रो भएछ।
जमरासँगै दक्षिणा दिने हो कि जे हो?
कानमा लगाइदिँदैन यो
जमरा उनीहरूले लाउने हो।
कुन चाहिँ हो तिम्रो? बाबा
ब्लाइन्ड चेकै दिनु हो क्या यार?
ल
अरे
कति छ हौ?
एकछिन एकछिन
कति रहेछ, कति रहेछ हौ?
करोडै छ क्या हौ, करोड।
ल
सुनकै खजाना छ क्या हो यार?
झुकेर अर्को जान्छ है।
हामी तिनमा हो भने त एक्सचेन्ज गरौँला नि खोजी।
सानो सरकारलाई चाहिँ फेरि रङ जालै हो।
सानो चाहिँ यस्तै भइहाल्यो। ल ल
ल
आशीर्वाद लिऊ, आशीर्वाद लिऊ।
ल
आपालाई ढोक, आमालाई ढोक, आऊ गर्नुपर्छ त्यो ढोका।
छिटो ढोका ल छिटो छिटो काम सिधै ल
दुईटा हातले, दुईटा हातले,
ल
ल दाइ जस्तो भएको छ
दुईटा हातले भाग्यमानी।
ल ल
आजकल। ल म्याडम
आमा
भिडियो गर है।
खोइ त नि हातले आशीर्वाद दिएको टाउकोमा छुनु पर्यो नि त।
आशीर्वाद छ, आशीर्वाद छ।
मैले
ल पासाङ यो टर्न now.
ल
यहाँ हाम्रो अर्को दाइले लाउनु हुँदैछ। खै हौ आशीर्वाद?
है हरा यता
अघि जो जसलाई त भन्दैन, आफै त छैन त आशीर्वाद दिनु।
यही हो, ल मेरो आशीर्वाद यही छ। लाग्छ त।
डिसेम्बरवाला आशीर्वाद चाहिँ चाहिएन है।
साइलेन्ट साइलेन्ट आशीर्वाद भयो।
यसलाई चाहिँ सुन्ने गरी भन्नुहोस्, यसको चाहिँ मन चुलबुल चुलबुल हुन्छ, यो चाहिँ एडजस्ट भएर बस्नु।
ल
यो डिसेम्बरमा चाहिँ घरै जानु भेट्नु राम्रोसँग। जे होस् मेरो दुईटा बहिनीहरूलाई चाहिँ सधैँ खुसी मिलुन्। अब एउटालाई त मैले भनिसकेँ, अर्कोलाई पनि भनिहालेँ। ल जमरा
ऊ जो जसले निकाल्दै हुनुहुन्छ
हुन्छ त्यहीँको चलाउनु।
ठिक छ।
साथी यो पनि फेरि
मैले कहाँ राखेँ लिफाफा यार?
ऊ यहाँ छ
धान गोडा यस्तो हुँदो रहेछ नि त
यो हो
हौ,
कान्छी,
हजुर,
धान गोडा यस्तो हुँदो रहेछ नि त यो।
कुन चाहिँ हो?
धेरै पछिको धानगोडाई।
अलग अलग हो क्या।
खै दुईजना लाने खोइ यो दिन ल
ल
दुईटा एकैजना।
ए एउटा उता दे.
ल
ल आऊ
ए
आशा ल यता आऊ ल यता ल कान्छी
ए तिमीहरू सरप्राइज होला ल, पैसा चाहिँ यहाँ छ, त्यो त खाम मात्रै हो, दुईजनालाई हो क्या त्यो।
ल
जा यता उता जा,
तिमी यता आऊ। कता हो यहाँबाट कहाँ होला?
अनि सँगले डह्रो पक्रेर पुऱ्याइहाल्यो।
आशा यहाँबाट कता होला?
यही हो नि मेरो। ए
यहीँमा गर हो तिम्रो हेर।
लिफा त खोल्दै
ल ल आशा पहिला
लाउनु।
हामीभन्दा पनि कमजोर भइसकिसक्यो भाइ पछाडि
आशा
ल, बहिनीलाई पनि सधैँ हाँसी खुसी मिलुन्।
को दुईजना एउटै भएको छ है लुगा
बाबु अब बाबालाई जसरी
मिङसाङ त त्यो
बढेर त
खुसी राखेको छन् त्यसै गरी सधैँ खुसी राखुन्, सफलताहरू मिलुन्।
कस्तो भयो हेर्दा
ल आशीर्वाद त मनबाट।
र मेरो यही छ आशीर्वाद। ल
लु ल भाउजू
आऊ, त्यो पुस पुस त्यो आऊ ल, यता आऊ ल,
ल भाउ
के हुन्न
केस माथि जान,
कहाँ यो त यस्तै हो नि, चलन यही हो नि।
अहिलेको स्टाइल हो नि।
केस माथि जान।
ल उसको चाहिँ सुन्ने गरे है, एकदम ज्ञानी हुनु, ठुलो त तिमी यसै भइहालेको छौ होइन, ज्ञानी हुनु, बाबा आमाको नाम चाहिँ स्वदेशमा मात्र होइन विदेशमा पनि अगाडि बढाउनु।
उता गएर गर्दैन तिमी स्टाइलले।
तिम्रो पढाइमा जस्तो मन लागेको छ, यसरी गेममा जस्तो मन लागेको छ पढाइमा पनि त्यस्तै मन लागुन्। फिजिकल फिटनेसदेखि लिएर हरेक स्पोर्ट्सहरूमा पनि अगाडि रहुन्। मिक्साङको नाम चाहिँ नेपाल इन्डियामा मात्र नभइकन दुबई, अमेरिका, युके हरेक देशमा चलुन्। जसरी अब अहिले बढिरहेको छ, जसरी ड्याडी मम्मीले तिमीलाई माया गरेको छ, भविष्यमा तिमीले पनि त्यत्तिकै माया गरून्, त्यत्तिकै साथ दिउन्।
एउटा भाउजू ए फोटो खिचिदिन्छु भनेको
भगवान् बुद्धको आशीर्वाद तिमीलाई हमेसा रहुन्, तिमीले आँटेको ताकेको काममा सफलता मिलुन्।
ए एकछिन यहाँ भिडियो बनाउँदैछु।
तिम्रो शत्रुहरू चाहिँ तिमीलाई कहिले पनि तिमीलाई चाहिँ हराउन नसकुन्। यही छ तिमीलाई चाहिँ है मेरो धेरै ठुलो आशीर्वाद।
खतरै छ हौ आशीर्वाद त।
ल अर्को चाहिँ साल
ल
गर्छु
डाइरेक्ट अकाउन्ट खोल, डाइरेक्ट अमाउन्ट ट्रान्सफर हुन्छ। ल
मेरो पनि
उठेर ढोका।
ल भाग्यमानी। ल अब हाम्रो चाहिँ
ल दाइ अलिकति लाउनु, तपाईँले फोटो पनि खिच्नुपर्छ सबै फ्यामिली योजना भाउजूलाई नि।
खोइ त जो लगाइदिन। जो लगाइदिनु। अस्तिको सालको अलिकति महँगो थियो योपालि।
ए मेरो लाउँछ होला हौ लुगा एकछिन। मेरो बुढाको निधार पनि कति वर्ष बादमा भरिँदैछ त।
म त नलाउँ भनेको थिएँ, अब
लाउँदा हुन्छ नि।
टिका त लाउँदिनँ भनेको थिएँ, ठिकै छ।
कमजोर त भयो।
अब तिम्रो हातमा लेखेको रहेछ हौ मलाई टिका लाउनु। नभए त म त
अलिक सुत्नु चाहिँ अलिक कम्ती गर्नु, बेसी
टिका लगाइहाल्यो भने दलाई लामाकोबाट मात्रै लाउँछु भनेको थिएँ।
अरू अरू पनि आशीर्वाद के के छ अब अहिले, के के भन्नुपर्ने छ अहिले भन्नु है।
बेसी सुत्न नहुनु हो।
आशीर्वाद बेसी दिनु हुँदैन।
मैले भनेको मान्नुपर्ने मान्नुपर्छ, मैले भनेकै सुन्नुपर्छ नि।
कति अग्लो भएको योभन्दा धेरै नबढ्नु, अब पुग्यो।
फेरि जसले बुढीले भनेको मान्छ, जो बुढीले भनेको त्यो मात्रै उँभो लाग्छ नि। त्यो कुरा चाहिँ याद
हो यो
बाई बाई।
गरिराख्नु ल।
चाहिँ किताबमै लेखेको कुरा हो है त्यो चाहिँ फेरि।
ल पैसा छैन है।
हुँदैन अब यस्तो त
अहिले लिफा
पछाडि हातमा
कहाँ हुन्छ हौ,
ल्याउँछ, जो जसले दिएको रिटर्न ब्याक गर्छ।
पछाडि
नगर न त्यस्तो। ए म त सबै हुँदैन यो फिर्ता फिर्ता
ल ल ल
ल
रिटर्न।
ल खोइ
तपाईँ होला भाइको जमरा चाहिँ कहाँ गयो?
बहिनीले भनेर ज्वाइँ ज्वाइँ साहब भनेर अस्ति लगायो होइन, आज चाहिँ मेरो भाइ हो भनेर लगाइदिएको।
ह्यान्डसम?
ल
त्यो
त्यो चाहिँ मेरो भाइ पनि ज्वाइँ पनि हो।
यहाँको लटरी, ठुलो लटरी चाहिँ मेरै नाममा आउँदैछ।
त्यो भएर अब मेरो भाइ अब नामै पासाङ कस्तो राम्रो छ हो। अब तिमीलाई पनि अब के गर्नु, अब हर्क साम्पाङ जस्तो हुनु,
बच्चैदेखि नि। ए हुँदैन, कहाँ ढोका बोकेर हिँड्छ यार।
ढुङ्गा बोकेर
बालेन जस्तो घिनलाग्दो नहुनु।
त्यो एउटा अहिलेको छ त है आशीर्वाद हो त्यो निकालेको छु नि टिकटकमा।
अहिलेको आशीर्वाद हो नि त्यो सुनेको के।
ए
अनि अब के मजुज सजुज के बिग टिकटहरू परिहालोस् होइन।
ठिक छ, त्यो त राम्रो लौ।
बेसी जो जसलाई भेट्दाखेरि चाहिँ रेन्ज रोभर लिएर आउनु ल,
ए हेलिकप्टर हो नि, यहाँ सार्नुपर्छ तपाईँहरूले यो रुम चाहिँ।
हेलिकप्टर नै रेन्ज रोभरसम्म चाहिँ ठिकै हो भनेर। भुइँमा त कुद्नु पऱ्यो नि त हौ, आकाशमा उड्दा त ठिकै छ।
डाइरेक्ट डोरी झारिदिन्छु हौ म।
रेन्ज रोभरहरू लिएर आउनु होइन।
भयो भयो, अब कहाँ
ए यो सिधा म मेरो बहिनीलाई एकदम धेरै माया गर्नु ल, भान्जीलाई पनि माया गर्नु।
धेरै धेरै आइपुग्छ अब 2 दिन पछि।
माया चाहिँ बरकरार रहोस् क्या, नटुटोस् है।
ल धन्यवाद।
अनि आमा आप्पालाई पनि त्यसरी माया गर्नु ल।
त्यही त उयसले हौ, यो खिर्कीको लाइटले।
भइहाल्छ नि,
अनि यहाँ जो जो भाउजूलाई पनि त्यस्तै माया गर्नु होइन।
भइहाल्छ नि।
ल यही छ मेरो आशीर्वाद है, आयु लामो रहोस् है।
ल धन्यवाद। खै टिसी लिएर कान्छी,
अब अस्तिको 2-3 मिलियन अस्ति नै दिइहालेँ हो,
अस्ति त भयङ्कर नि।
अहिले क्युआर कोड पठाउँछु।
क्युआर कोड पठाउनु।
ल, खाने कार्यक्रम हुँदैछ, खाइसकेको छ हो।
खाउ न।
कस्तो लाग्यो आजको खाना? यहाँ अघि खाइसक्यो, फर्स्ट भइरहेछ खाइ। यता हाम्रो स्न्याक्स मात्रै हो, स्न्याक्स खाना चाहिँ अहिले खाने। यहाँ बहिनीहरू चाहिँ खाना खाएर जाने अरे, अर्को दसैँ खानु फेरि यहाँ।
जग्गु डाका खाँदै बसिरहेको छ होइन त।
ल भाग्यमानी हुनु ल,
बहिनीहरू चाहिँ जाने अरे अब।
राम्रोसँग पुगेर मेसेज कल गर्ने नि त्यहाँ। टाइममा रुम जाने नि फेरि त्यहाँ।
हो भाग्यमानी।
ल है, बाई बाई।
ल बाई बाई।
धन्यवाद मिठो मिठो खुवाउनु भएकोमा भाउजूलाई स्पेसली thanks.
भाग्यमानी।
ल है, हामीलाई मिस नगर्नु होला।
ल
मेरो मोबाइल त थाहा छैन भाउजू।
भाग्यमानी।
आउँदै गरौँला, भेटाउँदै गरौँला।
Happy Dashain again.
Bye bye.
Happy Dashain.
भाइ निस्किने होइन?
पुगेर मेसेज गर है।
ल ल बाई बाई। यहाँ हाम्रो मिक्सरको टिका लगाउनु हुँदैछ। उसको केस माथि गर्देऊ है तिमी।
बाबु फेरि बर्जमा जानुहुन्छ, टिका लगाएर फेरि
टाउको चाहिँ मुनि गर, टाउको अलिक मुनि गर।
तेरो भाइ बाबु एकदमै ज्ञानी छ बाबु त होइन, एकदमै हेर्दा पनि मान्छेलाई उसले पैसा
यता रोक न आन्टीलाई।
दुईजना दुई थरीको दिन्छु नि मैले हेरेर।
किनभने
तिमीलाई के थाहा छ? तिमीलाई सुन सुन। मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलम। धेरै लाउनु पर्छ है।
ढुङ्गा बोका बोका
भाइ एकदमै शालीन हुनुहुन्छ, सबै साथीहरूलाई चाहिँ उहाँले सम्मान गर्नुहुन्छ। सधैँ यसरी होइन आफ्नो काम कर्तव्य पुरा गरेर अब यहाँबाट छिटो छिटो बिदा भएर चाहिँ देशमै गएर के गर्ने एउटा उन्नति गर्ने सोच राखेर अब देशको हालत त्यस्तै छ, तैपनि तपाईँले चाहिँ आफ्नो जेनजीले के गर्छन् भनेको जेनजीले पनि
अब सुध्रिन्छ हाम्रो जेनवाईले गर्छ, अब जेनजीले सकेन कि।
ल जयन्ती
जेन किङ फुइसा पऱ्यो अब यसले
नमस्ते। ल बहिनी, तपाईँ त एकदमै भाग्यमानी हुनुहुन्छ, यस्तो इमान्दार भाइ पाउनुभएको छ, तपाईँलाई कहिल्यै दुःख पर्दैन। त्यही हो, तपाईँले बिहान बेलुका साँझ बिहान ऊ आउने जाने टाइम हेर्ने हो, बाबुलाई चाहिँ पढाउनु लाग्यो, तपाईँ चाहिँ मजाले टिकटक बनाउने बस्ने
भ्लग बनाउने रे।
है। यो मैले अराउनु जाने नि त भाइ हराइदियो। मलाई नेपाल एकदम मनपर्छ, तर यहाँ क्रिटिसाइज गर्ने बानी एकदम नराम्रो छ। त्यसले गर्दाखेरि म कहिले कहिले मुच्चिन्छु भनेर यो कामीको छोरी हो भनेर सिंहगिरी लेखेको यस्तो यस्तो भनेर एकदमै दुखी हो। अनि हो त, म गर्वले म कामीको छोरी हो भन्छु। म
कस्तो छ हो?
कस्तो दामी पकाउनु भएछ नि आमाले।
किशोरजी आउनु बिहान 5 बजी थियो।
म बिजोग हुँदैछ।
कस्तो लाग्यो त तपाईँलाई?
Thank you so much Vikas बाबु र मणि बहिनीलाई धेरै धेरै धन्यवाद। हृदय
दादा दाइ कस्तो छ त अनि मटन कस्तो छ त अनि दाइले ल्याउनु भएको?
म त 1:30 बजी हिँडेको नि।
किशोर पनि कहाँ भएर भागेको छ नि बिहान बिहान त जुत्नु।
कस्तो खाना हो के हो?
भाउजू थम्सअप।
शेखर दाइ, अनि त्यो फ्रिजको मटन कहिले बनाउने हो?
5 किलो
कस्तो छ खाना?
पहेँलो प्लास्टिकमा
कस्तो लाग्यो तपाईँलाई?
34 दिन छ मेरो
खाना, कस्तो लाग्यो खाना?
भोलि लास्ट हो छुट्टी, तपाईँको मटन बिग्रिन्छ सबै यता लिएर आउनु।
हो
अलि मिल्दैन के, ट्रान्सफर गर्नै नमिल्ने छ कि त्यो
पुरा माथि डिप फ्रिजमा राखेको छु।
अनि दाइ भेज कस्तो लाग्यो तपाईँलाई?
सुपर।
हो र, धन्यवाद। तपाईँलाई कस्तो लाग्यो खाना? बोल्नै भएन त।
हामीले यस्तो लाग्यो उस्तो लाग्यो भन्ने ठाउँ होइन यो, जस्तो दिन्छ त्यस्तो खाने ठाउँ हो।
जति सोधेको त्यति मात्र भन्नु न तपाईँ।
जति सोध्नु पर्थ्यो त्यति सोध्नु पर्थ्यो क्या हजुरले।
तपाईँलाई अहिले ठिक छ।
आफ्नै ब्लग हेर्दै। लु है, दसैँ दसैँ लागिरहेछ यहाँ पुरा।
मैले ओपन गरेर पाउँछु क्या।
यहाँ एकदम हिसाब किताब नमिलेर यस्तो हुँदैछ है हिसाब।
यो
ए मैले मारेको त्यहाँ।
एक हाल्यो भने तिनै चाहिन्छ। लास्टको चाहिँ नि त म त तिनसँग हो नि त।
स्टाइलको।
तपाईँ खेल्ने
जबसम्म त्यो एक दिराम दिन्छ नत्र
ल दिइसक्यो।
आउँदैछ आउँदैछ।
आउनु न।
जाने पदम।
भन्न।
ट्याक्सी भाडा चाहिन्छ पठाउन जानलाई?
चिसोले समाउला, अचेल चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
यसै गरेकै गल्ती भनेको।
काले छ त, काले होइन कालो।
बाबा रे बाबा,
त्यत्तिकै पट्याएको भयो त यार यता
भाउजूलाई।
पट्याउनु कहाँ थियो, बिहामा अगाडि नदिने साथीको बिहामा।
के अरे के अरे के अरे? ओ ए राष्ट्रिय कलाकारलाई के भयो आज?
टायर पस्यो।
राष्ट्रिय कलाकार तरकारी धेरै मलाई
मैले यता अर्को
यो बिजा हामीले छिर्नु हुन्छ है।
आउन नि।
होइन पोल्छ पोल्छ।
युगल जोडीको डान्स।
त्यो कसको हो? मेरो मेरो होइन होला।
तरकारी भयो।
यो त बाँदरमा चाहिँ बाँदर आयो, यो त बाँदरमा सोच्छ डमरुमा आयो। अन्य खुवाउनु साँच्चै फुस्काउनु भयो।
मेनका लु डान्स डान्स डान्स। ल दाइ।
यो त नाचिहाल्छ नि।
बाबा रे बाबा।
यस्तो स्टेप गर्ने कि सबैले यता?
आहा, कति राम्रो रहेछ। आयो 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 आयो।
कसले मारे यसि?
होइन, उयो जाडो भयो अरे भाउजूहरूलाई अन्त।
कसलाई?
भाउजूहरूलाई चिसो भयो।
नाचौँ न, जाडो भएको भए नाचौँ न। मजाले गर्मी गरेको।
म जान्छु नि, म त गरी गरी म आँटेको छु अनि जान्छु।
बस्नु सँगै जानु न अन्त।
4 बजी किन छुट्टी छ त?
म पनि जान्छु ड्युटी।
छुट्टी हुनु
कहाँ पासोमा?
छुट्टी छ, उनीहरू गएको 7 बजी हो, मेरो 4 बजी उठ्नु है है।
हुन्छ, दाजु जानु हुने अरे।
फिनाले हो, फिनाले।
देउसुरे।
आफ्नो लक्षण त आफ्नो हुन्छ नि।
देउसुरे। देउसुरे।
अलि छिटो हिँड, मलाई ढिलो भएको छ।
ए बाबु आयो।
होइन है, यहाँ एन्ट्री आएको। ल कम्मरमा हात लाउनु माथि काँधमा।
ए छोरा।
लौ
न, लौ न, एकछिन राख न। हो,
Come, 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 join us.
हल्ला न हौ।
यिनीहरू थाक्दैन यो उमेरमा त ओरिएन्टेसन
पसिनाले चिप्लेको भएर आएर।
धन्यवाद।
हालिदिनु पर्छ। के हो संसार?
धन्यवाद।
यो मोबाइल पढेको।
लासो।
जाऊ लुगा फेरि जाऊ।
लासो लासो।
हिँडेर आयो क्या तिमीहरू त?
धन्यवाद, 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 धन्यवाद।
लासो ल।
धेरै धेरै पैसा कमाउनु, आपा आमाको इज्जत राख्नु होइन त, पछि यसो राम्रो चल्ती पाउनु, पढे लेखेको ज्ञानी हुनु होइन। डक्टरै हुनु, पछि गएर पाइलटै हुनु, धेरै धेरै आशीर्वाद छ मेरो। बुढेसकालमा पनि हामीलाई सम्झिराख्नु है।
कानमा लगाइदिनु पर्ने कानमा।
दाहिने कि देब्रे हौ?
दाहिने कि देब्रे हो त्यो?
दाहिने, दाहिने, राइट साइड।
कम्पनी ल्याएन।
कामले के भ्याउनु।
के गर्नु?
यस्तो गर्नु छैन।
भयो भयो भयो, बस बस बस, मैले छिराउनु अघि गर्छु। ह्याप्पी दसैँ हाम्रो मिक्सान भदालाई। ला किसान कति लाग्यो है। यसो गर्दा ह्याप्पी दसैँ हाम्रो भदालाई, ज्ञानी हुनु, स्वस्थ रहनु, हेल्दी रहनु, धेरै पढ्नु, अझै धेरै अग्लो हुनु ल किसान।
अमेरिका, लन्डन, युएसए होइन, कता कता हो?
अमेरिका, लन्डन हामीलाई घुमाउनु लानु, पैसा टन्न कमाएर है।
देश विदेश सबै खानु होइन। अब हाम्रो त उमेर गयो, सक्यो अब।
के माथि ल।
मिक्सानहरूकै पालो अब।
मलाई पनि त आउँदैन टिका, टिका लाउनै आउँदैन जस्तो लगाइदिएकै छैन अनि। आशिष त्यो भाइलाई टन्न। मलाई आशिष टिका आउँदैन, राम्ररी पढ्नु, ज्ञानी हुनु, ज्ञानी स्वस्थ रहनु, आमाको कुरा सुन्नु।
बाबा आमाको कुरा सुन्नु होइन।
गीत पनि टक्कै सकेछ।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ल यही हातमा ल भाग्यमानी हुनु,
छोराको बाउ हुन पाऊ,
ल हुनु, पर्दैन पर्दैन, भयो भयो भयो, भाग्यमानी।
हामीले पनि भदा भदैनी खेल्नु पाऊँ।
यसो दस्तुर मात्रै अब लाउँ त।
यहाँ स्कुलमा कपी कार्ड भन्दैन नि।
ह्याप्पी दसैँ।
एउटा भिडियो हेरेको फाइबर बेसी हुँदो रहेछ न्युट्रेलामा।
कस्तो लाग्यो भनिदिनु मेरो।
दामी भाउजू, एकदम यम्मी मेरो भाउजू। Lots of love. यो अचार त झन् भाउजू देखाउनु न, यो त झन् मेरो फेभरेट।
बनाउँछ र टिकटकमा भिडियो के नाम हो?
मेरो यो चाहिँ सबले मन परायो।
बिहारी टाइपको छ त्यो मान्छे। हजुर, राम्रो
सिरियस गफ जाँदैछ यहाँ।
हामी खानुमा व्यस्त छौँ है गाइस। मिर्चाङ भन न, हामी खाँदैछौँ भन।
मिक्साङको त निधार भरिरहेछ हौ।
मिक्साङ तपाईँ त साह्रै लजाउनुहुन्छ हौ।
यहाँ हाम्रो पहिलाको भ्लगर मिक्साङ यस्तो भएछ अहिले। मिक्साङको बदली यहाँ मिक्साङको आमा भ्लग गर्ने भइसक्यो। मिक्साङ बाहिर गएको होला।